हेलो हेलो गाइज, अहिले चाहिँ बिहान यो कार्तिकको महिना हो। कार्तिकको महिनामा पनि पानी परेर एकदम यहाँनिर अचम्म भइरहेको छ। लगातार पानी परिरहेको छ। स्कुल आएको अनि रेनकोट लगाएर स्कुल आएको आउन चाहिँ, तर आधी भिजेको छ। जाडो पनि छ है, पुरै पुरै भिजिसकेको छ भने अहिलेको वातावरण चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि म चाहिँ स्कुल आइसकेको छु। अब यो पुरै भिजेको छु म चाहिँ भिज्न चाहिँ। अब यसले पनि धेरै गाह्रो बनाइराखेको छ भने ए रेनकोट पनि काम छैन यो रेनकोट। अनि पहिलोचोटि चाहिँ विदाउट बिना चप्पल, चप्पल पनि छैन, खुट्टा पनि भिजाएर पछाडि ब्याक साइड पनि पुरै पुरै भिजेको अवस्था छ। स्कुल आउन पनि बिहान पनि डर डर लागिरहेको थियो यो चिसोमा। अनि त्यसपछि अब जुत्ता, मेरो जुत्ता चाहिँ यहाँनिर छ, यहाँनिर टिफिन छ। कोचिङ पढाउन आइसकेको छु म भने र खुट्टामा चप्पल जुत्ता छैन। अब जुत्ता पनि लगाउनु पऱ्यो। अलरेडी म चाहिँ 15-20 मिनट लेट भइसकेको छ। आज पनि दिनभरि पानी पर्छ कि ए भन्ने चाहिँ कुरा छ। फर्स्टमा त जुत्ता लगाउनु भयो। यतापट्टि हाम्रो वासरुम छ, वासरुममा गएर जुत्ता सुत्ता लगाएर अनि त्यसपछि मात्रै म क्लासमा जाने प्लानिङ गरिराखेको छु। अनि लुगा पनि भिज्यो। अनि आज आउँदा आउँदा चाहिँ के भयो भन्दा ठ्याक्क आइपुगेको बिच बाटोमा क्याम्पा डाँडातिर आइपुगेपछि टिफिन ल्याउन बिर्सेछु। अनि टिफिन सिफिन ल्याउन बिर्सिसकेपछि फेरि फिर्ता गएर फर्केर गएर टिफिन बोकेर आउँदाखेरि ढिला भयो मलाई। क्लासहरू अगाडि बढिसकेको छ है। अब तपाईँहरूलाई जुत्ता सुत्ता लगाइसकेपछि फेरि भेट्छु म। जुत्ता चाहिँ अफिसमा पुगेर मात्रै लाउने भयो। अब खुट्टा सुट्टा धोएर एउटा चप्पल खोजेर चप्पल लाएर अनि त्यसपछि क्लासतिर जाने। पानी परेर बिहान बिहानै पानी परेर यतातिर अचम्म भइराखेको छ। म आउँदिनँ भन्दा विद्यार्थीहरू रमाइरहेको थियो होला। यिनीहरूलाई सरप्राइज हुन्छ, सरप्राइज। यो जाडो महिना सुरु हुँदै गर्दा परेको पानीले चाहिँ अवस्था एकदम नाजुक छ है अवस्था। विद्यार्थीको चप्पलमा आएर खुट्टा धुन आएको छ। अनि अब गएर जुत्ता लगाउँछु। अनि जुत्ता लगाइसकेपछि चाहिँ बल्ल क्लासमा जान्छु म पढाउन। तर ब्याक साइड पछाडि पुरै भिजेको छ, रेनकोट उडेछ पछाडि चाहिँ पानी भएन। अनि त्यसपछि त्यसले समस्या ल्याइराखेको छ। अनि स्कुलको हेर्नुहुन्छ भने यो चाहिँ हाम्रो स्कुलको अवस्था यस्तो छ, पुरै भिजेको अवस्था छ है। म तपाईँहरूलाई अफिसमा गएर भेट्छु। अनि त्यसपछि क्लासमा जाँदा पनि विद्यार्थीहरूसँग पनि थोरै क्लिपहरू देखाउनेछु अहिलेलाई चाहिँ। Okay guys, this is my office. यो चाहिँ हाम्रो यतापट्टि इङ्ग्लिस मिडियमको अफिस हो। हाम्रो यहाँनिर सिसी क्यामेरा पनि छ। म सिसी क्यामेरा अन पनि गर्दैछु। यसबाट पनि विद्यार्थीलाई वाच गर्नु पऱ्यो। यहाँ अन हुँदै गर्छ। म बत्ती पनि बाल्छु। मेरो जुत्ता लगाउनु बाँकी छ, जुत्ता पनि लगाउनु पऱ्यो। अनि त्यसपछि म क्लासमा जानेवालामा छु। This is हाम्रो इङ्ग्लिस मिडियमको अफिस। व्हाइट बोर्ड चाहिँ अलिकति फोहोर छ, यसलाई सफा गर्नको लागि हामीले क्लिन पनि मगाइसकेका छौँ। And this is my table. मेरो टेबलमा सामान राखेर गएको थिएँ मैले, त्यो कारणले अब मजाले जुत्ता लगाउँछु। यहाँ छ जुत्ता छ, जुत्ता लगाउँछु। अनि त्यसपछि क्लासमा जाने। विद्यार्थीहरू पनि म आउँदिनँ भनेर पुरै एउटा क्लास खाली हुने भयो भनेर आनन्द भइसकेको थियो होला। विद्यार्थीहरूलाई पनि सरप्राइज भइराखेको छ। यो चप्पल चाहिँ विद्यार्थीको नै मागेर लगाएको मैले एकछिन खुट्टाको माटोहरू पखालेर आउनलाई। अनि लगातार पानी परेको कारणले गर्दा अब हिजै कोचिङको छुट्टी दिन पाएको भए सजिलो हुने थियो, तर सजिलो भएन।
अब चाहिँ जुत्ता लगाउँछु। ओके, ल अब जोडियो भने क्लासको छोटो भिडियो क्लिप जोड्छु, अनि त्यसपछि आजको लागि टाटा बाई बाई गर्नुपर्छ। ओके, पुरै यिनीहरू रमाएर। कसलाई फोन गरेको हजुर? ए ला, यिनीहरूलाई सरप्राइज होस् न त भनेर नभनिकन आऊ भनेको खत्तम भएछ। अब चाहिँ पानी पऱ्यो भने फोन नगरिकन आउँछ। ल के भयो भन न। चप्पल पानी पऱ्यो भनेर चप्पल नलाइकन चप्पल जुत्ता चाहिँ पुरै झोलामा हालेर लिएर आएको, टिफिन ल्याउन बिर्सेछ। अनि फेरि क्याम्पा डाँडा आइपुगिसकेको थियो, अनि फेरि फर्केर गएर टिफिन हालेर आएको। अनि खानु त पर्यो पर्यो नि त, भोक लाग्दैन? लाग्छ। ल के गर्यो तिमीहरूले? हिजोकै कन्टिन्यू गरेको जेमा पुग्यो, सबै सक्यो? ल ल, यिनीहरूले चाहिँ एबाट अल्फाबेट 26वटा अल्फाबेटबाट हरेकबाट चाहिँ 20-20वटा वर्डहरू लेखिराखेका छन् हिजोदेखि। लगभग लगभग सक्यो अरे। अब हाम्रो भिडियो पनि यही सकाउनु परेको होइन। लगभग।